नमस्ते, हाम्रो पाठशाला च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। अबका भिडियोहरूमा हामी एसईई एक्जामको लागि फोकस गर्दै भिडियोहरू बनाउनेछौँ। म्याथमेटिक्स क्लास 10 को अहिलेसम्म धेरै सोधिएका वा इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन राख्नेछौँ। सोलुसन मात्रै होइन, हरेक च्याप्टर सुरु गर्नुभन्दा अगाडि हामी त्यो च्याप्टरमा युज हुने फर्मुलाहरू सम्झिने तरिका वा टिप्सहरू पनि राख्नेछौँ। त्यसकारण भिडियोलाई अन्तसम्म हेर्नुहोस्, पक्कै लाभ उठाउनुहुनेछ। सुरुमा हामी अल्जेब्राको बेसिक फर्मुलामा जाउँ। अर्थात् यसको मतलब अब हामीले सिक्ने फर्मुला चाहिँ अल्जेब्राको धेरैजसो ठाउँमा प्रब्लममा युज हुने खालको फर्मुलाहरू हामी सिक्नेछौँ अनि सम्झिने तरिका पनि। मैले चारवटा मात्रै बेसिक फर्मुला लेखेँ, बाँकी लगभग चारवटा यसपछि बुझाउँछु। मैले किन चारवटा मात्रै लेखेँ भन्दाखेरि हरेक भेरिएबलमा पावर छ। हजुरले 4 नम्बरमा पनि हेर्नुभयो भने हरेक भेरिएबलमा पावर छ। हरेक भेरिएबलमा पावर भएको वाला फर्मुलालाई सम्झिने अलिकति फरक तरिका छ। जसमध्ये पहिलो a square minus b square, यसको चाहिँ कण्ठै गर्न सक्छौँ हामी। ए प्लस बी हुन्छ सुरुमा, त्यसपछि ए माइनस बी। यो चाहिँ कण्ठै गर्नुपर्ने सबभन्दा बेसिक फर्मुला। कसरी सम्झिने? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, एउटा ब्राकेटभित्र ए प्लस बी, अर्को ब्राकेटभित्र ए माइनस बी, प्लस अनि माइनस, अथवा माइनस लेखेर पछि प्लसवाला लेखे पनि हुन्छ। अब यो फर्मुला हेरेपछि यसपछिको बाँकी फर्मुला पनि त्यस्तै हुन्छ, ब्राकेटभित्र एउटा, अर्को ब्राकेटभित्र फेरि अर्को। त्यसैले हामी हरेक टर्म हरेक फर्मुलामा दुई किसिमको पाउँछौँ, त्यही भएर हरेक फर्मुलाको लागि मैले यस्तो लेखेँ। यो चाहिँ सबैमा सेम भयो। अब भित्रको कुरा कसरी थाहा पाउने? अब यो हेरेर थाहा हुन्छ, ए भेरिएबल छ, बी भेरिएबल छ, बिचमा माइनस छ। त्यसैले फर्मुलाको पहिलो पार्ट भनेको ए माइनस बीबाट सुरु हुने भयो। अब फर्मुलाको सेकेन्ड पार्ट कसरी थाहा पाउने? भेरिएबल के के छ हामीसँग पहिला त्यो हेर्ने। भेरिएबल हामीसँग एउटा ए अर्को बी, त्यसैले अब यो ब्राकेटभित्र चाहिँ तिनवटा टर्म आउँछ। यहाँ क्युब भएकोले तिनवटा टर्म, सुरुमा तिनैवटामा एबी लेख्नुहोस्। अब पावर कति लेख्ने? ए को पावर म्याक्सिमम 3 छ, त्यसैले 3 मध्ये एउटा ए यहाँ गइसक्यो, त्यसैले अब बाँकी पावर भनेको 2 हो। त्यसैले ए को पावर 2बाट सुरु गरौँ अनि 2बाट ए को पावर घटाउँदै लैजाउँ। जस्तै ए को पावर 2बाट 1, 1बाट 0। अब बी को पावर चाहिँ 0बाट बढाउँदै लैजाउँ, सुरुमा 0, त्यसपछि 1, त्यसपछि 2। अब पालो भयो प्लस लेख्ने कि माइनस लेख्ने, त्यो थाहा पाउनको लागि यहाँ हेर्ने। यो चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुला भयो। सुरुमै माइनस आइसकेको छ, त्यसैले अब बाँकी भनेको के हो? प्लस हो। अनि अन्तमा त प्लस, अन्तमा त कुनैको पनि चेन्ज हुँदैन। अब यो फर्मुलालाई अझै राम्रोसँग लेख्ने हो भने बी को पावर 0 लेख्नु परेन, मेटिदिए पनि भयो। अनि यहाँ हेर्ने भने पावर 1 लेख्नु परेन, यो पनि मेटिदिए भयो। अब यहाँ पनि ए को पावर 0 लेख्नु परेन। So this is our formula. के सम्झिनु पर्यो भन्दाखेरि साइन कहाँनिर चेन्ज हुन्छ? यो फर्स्ट भेरिएबल पछि चेन्ज हुन्छ, दोस्रो ब्राकेटको पनि फर्स्ट भेरिएबल पछि चेन्ज हुन्छ। अनि चेन्ज भएर के हुन्छ यहाँ हेरेर थाहा हुन्छ। माइनस हो भने माइनस प्लस, अब प्लस हो भने के हुन्छ हामी हेरौँ। अहिलेको जस्तै यहाँ दुईवटा टर्म हुन्छ ए बी, अनि यहाँ चाहिँ तिनवटा हुन्छ। अब कसरी सम्झिने? ए प्लस बी, ए अनि माइनससँग बी हुँदाखेरि माइनस पहिला आएको थियो, त्यसपछि प्लस आएको थियो। अब प्लस हुँदा चाहिँ सुरुमा प्लस आउँछ अनि माइनस आउँछ, यहाँ त चेन्ज हुँदैन, अलवेज प्लस। अब यहाँ के लेख्ने? अहिलेको जस्तै ए को पावर सुरुमा बढी ए स्क्वायर, अनि बी को पावर 0 लेख्नु परेन। अनि यहाँ के लेख्नु पर्यो? ए को पावर 1 बढ्यो, त्यो भनेको ए मात्रै, 1 घट्यो, अनि बी को पावर 1 बढ्यो, त्यो भनेको बी मात्रै। अब ए को पावर अझै घट्यो, 1बाट 0 भयो, 1 भयो लेख्नु परेन। बी को पावर अझै बढ्यो, त्यसको मतलब बी स्क्वायर भयो। यो भयो ए क्युब प्लस बी क्युबको फर्मुला। अब यसको फर्मुलालाई कसरी खोल्ने होला?
यो अलिक कम्प्लेक्स छ। अब यसो हेऱ्यो भने यो फर्मुला त a square plus 2ab plus b square जस्तो जस्तो देखिन्छ। त्यसैले अब हामीले ब्राकेटमा यस्तै यस्तै देखिने टर्म राख्ने, तर 2 चाहिँ राख्नु परेन। अब लेखौँ के हुन्छ, ए स्क्वायर साइन पछि लेखौँला, a square ab b square a square ab b square। अब साइन के राख्ने, अघि हामीले यहाँ र यहाँ हेरे जस्तै यसको पनि फर्स्ट भेरिएबल पछि मात्रै हो साइन फरक पर्ने, लास्ट भेरिएबलको अगाडि त सधैँ प्लसै हुन्छ। अब के राख्ने त, प्लस हुँदाखेरि प्लस माइनस थियो, यहाँ पनि प्लस हुँदाखेरि प्लस माइनस लेख्नु पर्यो। त्यसैले अगाडि प्लस यहाँ माइनस। अब अघिको फर्मुला भन्दा यो बेसिक फर्मुला अलिकति फरक छ। किन फरक छ भन्दाखेरि अहिले चाहिँ हरेक भेरिएबलमा पावर थियो, अब चाहिँ ब्राकेटको बाहिरपट्टि पावर छ, जस्तै a plus b whole square, a plus b whole cube। अब यसको सम्झिने तरिका अलिकति फरक भएकोले मैले छुट्टै गरेँ। अब यसको फर्मुला कसरी सम्झिने भन्दाखेरि पावर हेर्ने सुरुमा, पावर 2 छ भने बिचको टर्म 3टा हुन्छ, पावर 3 छ भने टर्महरू 4वटा हुन्छ, जति पावर छ त्यसको एक स्टेप बढी टर्म हुन्छ। अब लेख्ने के के त, पावर जति छ त्यो कुरा बिचमा हुन्छ, पावर 2 छ त्यसै 2 बिचमा, पावर 3 छ 3 बिचमा, भनेपछि यो दुइटैमा लेख्नु पर्यो। अब एबी कसरी लेख्ने त्यो हेरौँ, त्यसपछि अनि प्लस माइनस सुरु गर्छु। एबी चाहिँ सुरुमै लेखिदिनुहोस् सम्झिनको लागि। अब पावर कति लेख्ने, म्याक्सिमम पावर हेर्ने सुरुमा जहिले पनि, अघि पनि मैले भनेको थिएँ म्याक्सिमम पावर हेर्ने। म्याक्सिमम पावर चाहिँ ए को लागि सुरु गर्ने अनि पावर घटाउँदै लाने, अनि बी को लागि चाहिँ मिनिमम पावरबाट सुरु गर्ने बढाउँदै लाने। त्यसपछि अब ए को लागि म्याक्सिमम पावर भनेको 2 छ, 2 यहाँ लेख्ने। अब ए को पावर चाहिँ घटाउँदै लाने, त्यसैले 2 पछि 1 पछि 0। बी को पावर चाहिँ मिनिममबाट सुरु गर्ने, भनेको मतलब बी को पावर 0बाट सुरु गर्नु पर्यो, 0 यहाँ 1 यहाँ 2। अब पालो साइनको। अब यो खाले बेसिक फर्मुलामा चाहिँ प्लस छ भने अल प्लस, अहिले पनि मैले भनेको थिएँ अल प्लस। हेर्नुहोस् त फर्मुला रेडी भयो। अब यो फर्मुलालाई अझ मिलाएर लेख्ने हो भने यस्तो हुन्छ, बी को पावर 0 भनेको 1 हो, लेख्नु परेन, त्यसैले a square plus power 1 पनि लेख्नु परेन, भेरिएबल मात्रै लेखिदिने, 2ab प्लसको प्लस, ए को पावर पनि 0 लेख्नु परेन, b square is our final formula। अब माइनसको हेरौँ, माइनसको नि यस्तै तरिकाले हो, त्यसैले जानु परेन, जस्ताको तस्तै लेखिदिने, प्लस माइनस मात्रै फरक हो। त्यसैले पहिला हाम्रो पहिले निस्किएको फर्मुलालाई सारौँ, बी स्क्वायर। प्लस माइनसमा के गर्ने, माइनस छ भने अल्टरनेटिभ तरिकाले साइन राख्ने, प्लस छ भने कन्फ्युज भएन, अल प्लस, माइनस छ भने चाहिँ अल्टरनेटिभ भनेको कस्तो भने ए स्क्वायरको अगाडि प्लस छ, अब पालो माइनसको, 2ab को अगाडि माइनस छ, अब पालो प्लसको। यो हाम्रो फाइनल फर्मुला भयो। अब होल क्युबमा जाउँ। अब होल क्युबमा पनि तरिका त त्यही हो, सबै ठाउँमा एबी लेख्नु पर्यो, एबी एबी एबी। अनि तरिका पनि अघिको जस्तै, ए को पावर म्याक्सिममबाट सुरु गरेर घटाउने, बी को पावर मिनिममबाट सुरु गरेर बढाउने। त्यसै गरौँ, म्याक्सिमम पावर भनेको 3 हो, 3बाट घटाउँदै लान्छु म, 3 2 1 0, बी को म बढाउँदै लान्छु 0बाट, 0 1 2 3। अब पालो साइनको, साइन के राख्ने, अहिले मैले भने जस्तै प्लस छ भने अल प्लस भयो, यसमा कन्फ्युज छैन। अब यो फर्मुलालाई मिलाएर लेख्ने हो भने फाइनल फर्मुला हाम्रो यस्तो हुन्छ, a cube plus 3a square b plus 3ab square plus b को पावर 3 फाइनल फर्मुला। अब plus a plus b whole क्युबको final formula आए जस्तै तरिकाले ए माइनस बी होल क्युबको पनि त्यस्तै हो।
तर प्लस माइनसमा फरक पर्छ, अहिले मैले यहाँ भने जस्तै। त्यसो भए फर्मुला जस्ताको तस्तै सारौँ, प्लस माइनसलाई के गर्ने त्यो म पछि भन्छु। A cube 3 a square b 3 a b square b cube। अब अहिले मैले यहाँनिर भनेको थिएँ माइनस छ भने अल्टरनेट तरिकाले प्लस माइनस राख्दै जाने, प्लस माइनस प्लस भए जस्तै यहाँ के हुने भयो, माइनस छ त्यसैले अल्टरनेट तरिकाले राख्नु पर्यो। ए क्युबको अगाडि प्लस छ त्यसैले थ्री ए स्क्वायर बीको अगाडि माइनस, यहाँ माइनस छ त्यसपछि अब प्लसको पालो, यहाँ प्लस छ त्यसैले माइनसको पालो। यो हाम्रो फाइनल फर्मुला भयो। यति नै हो अल्जेब्राको बेसिक फर्मुलाहरू। हामी यिनै फर्मुला युज गरेर अबको बाँकी क्वेसनहरू सल्भ गर्छौँ। Thank you भाइ बहिनीहरू। This much for today. See you in the next video. Bye bye.